नमस्ते। नेपालको भूराजनीतिक परिस्थिति जसरी बदलिँदै गएको छ, मैले यसका सम्भावित निकट भविष्यमा दुईटा परिणाम अब चाहिँ रोक्न सायदै सम्भव हुँदैन भन्ने चाहिँ मलाई लागिरहेको छ। एउटा परिणाम के हो भन्छ भने अब केही समयपछि नेपालमा एउटा ठुलो शक्ति शून्यताको अवस्था आउँदैछ। म यो पाटोमा छुट्टै भिडियो बनाउँछु। त्यो शक्ति शून्यता के भन्छ भने यो भाडाको जो गिरोह छ यो पनि समाप्त हुने, अब यो सुदृढ हुँदैन, यो कमजोर हुँदै हुँदै यो कुहिने प्रक्रियामा गइसकेको छ, यो झर्ने हो। र अर्को जो विकल्प हामी भन्छौँ नि, त्यसले पनि कुनै आकार ग्रहण गर्न सकिरहेको छैन। यी कथित राजावादी भन्नेहरू एउटै ठाउँमा आएर फेरि तुरुन्तै जो भाँड भैरो देखाए, यसले के देखाउँछ भन्छ भने अब त्यो कित्ता अहिलेको जो यो दल नामको मरणशील कित्ता छ त्यसको ठाउँ लिइहाल्ने स्थिति पनि छैन। माने यसको मतलब हो एउटाको पूर्ण पतन हुँदैछ र त्यो पतनपछि जो चाहिँ खाली ठाउँ सिर्जना हुन्छ त्यो भर्ने, तत्कालै भरिहाल्न सकिने कुनै विकल्प तयार पनि भएको छैन। एउटा यो परिस्थिति र देश गयो। म यो पाटोमा आज जाँदिनँ। मैले आज उठाउन खोजेको अर्को एउटा पाटो छ। नेपालको यो दलाल राजनीतिक इतिहासमा यो स्वघोषित वामपन्थी कम्युनिस्टको खोल ओढेर मार्क्सको चाहिँ खप्परलाई अगाडि सारेर साम्राज्यवादको मिसनमा अपराध गर्दै आएका जुन ग्याङ थिए, गिरोहहरू थिए, मलाई विश्वास छ, मलाई लाग्छ सिम्टम हेर्दाखेरि अब यिनको पूर्ण विसर्जन हुने समय आयो। अब यिनको समाप्ति हुँदैछ जरैबाट, जरैबाट, नामैबाट यिनको सफाया हुँदैछ भन्ने चाहिँ मैले बुझ्छु। अब किन यस्तो भयो त? जस्तो भोटको कोणबाट हेर्ने हो भने सबैभन्दा बलियो जनमत वामपन्थी जनमत छ। त्यही जनमत भजाएर यिनी आजसम्म खान सफल भएको हो। त्यो जनमतले जो भोट दिन्छ नि त्यो उसको मनोविज्ञान छुट्टै छ। फेरि उसको भ्रामक मनोविज्ञान विश्वासको हिसाबले उसले चाहिँ यो ठिक उचित देखेका हिसाबले त अब त्यो भ्रामक होइन, तर यिनलाई वामपन्थी जो मान्यो त्यो एउटा भ्रामक चाहिँ तपाईँको मनोविज्ञान थियो आम मान्छेहरूसँग। त्यो मनोविज्ञान के हो भन्छ भने वामपन्थी भनेका, कम्युनिस्ट भनेका मजदुर किसानको हितको निम्ति काम गर्ने, उत्पीडित वर्गको सत्ता स्थापनाको निम्ति काम गर्ने, शोषण दमनको विरोध गर्ने शक्ति हुन्, त्यस्तो विचार हो भनेर जो सबैभन्दा बढी उत्पीडित थियो, शोषित थियो, त्यो तबकाले सहानुभूति राखेर दिने भोट हो। तर आजका दिनसम्म आइँदा यिनी न उत्पीडितका मान्छे देखिए, न चाहिँ उत्पीडित वर्गको सत्ताको निम्ति लड्ने हुन् भन्ने चाहिँ पुष्टि भयो, न त्यो देखिए, न यिनी साम्राज्यवाद विरोधी देखिए। सबै अपराधी। काङ्ग्रेस जे हो यिनी पनि त्यही हो, राप्रपा जे हो यिनी पनि त्यही हुन्, मधेसवादी जे हो यिनी पनि त्यही हुन्। यो प्रत्येक मान्छेले आँखाले छर्लङ्ग देख्यो। र यो 2-3 वर्षको यताको एउटा ट्रेन्ड मान्छेको के देख्न चाहन्छ भने अब त्यो चुनावको मतदानको चाहिँ जग पनि धेरै चाहिँ परिवर्तन भइसकेको छ, उथलपुथल भइसकेको छ। जस्तो वर्षौँदेखि दशकौँदेखि जो वामपन्थी मतदाता भन्थ्यौँ हामी, त्यो धेरै ठाउँमा बाँडिएको छ यो 2-3 वर्ष यता। र जो काङ्ग्रेस मतदाता भन्छौँ त्यो पनि धेरै ठाउँमा बाँडिएको छ। त्यो नबाँडिएको भए त्यो नयाँ अरू शक्तिहरू त्यो चुनावबाट त्यहाँ माथि जाने थिएनन्, त्यो सब बाँडिएको शक्ति हो। एउटा बाँडिने प्रक्रिया सुरु भयो, किन उनले जे बुझेका थियो त्यो भ्रम रहेछ भन्ने कुरा अब आम मान्छेले बुझ्दैछ। अब म यो वामपन्थी भनेको दुर्दशा छु। जस्तो यो काङ्ग्रेसभन्दा पहिले यो विसर्जन किन हुन्छ, जसका लक्षण प्रष्ट आछन् होइन। अब त्यही एमाले बाहेक बाँकी त घिटी घिटी त्यही अस्तित्व थाम्ने, त्यो पनि जनमत छैन, वरिपरिका केही पेसेवर अपराधीहरूको झुन्ड बोकेर हामी वामपन्थी शक्ति हौँ भनी देखाउने भन्दा केही पनि बाँकी रहेन। अब एमाले थियो, अब एमालेमा पनि पहिरो गयो, ठुलो पहिरो चाहिँ जाँदैछ। म यसका दुईटा कारण यहाँहरूलाई बताउँछु।
जस्तो यो वामपन्थी खोल ओढेको अपराधी जत्था, देशविरोधी जत्था, विदेशीले भाडामा प्रयोग गरेको जत्था, यसको नै विनाश सबभन्दा पहिले टुङ्गिन्छ, यो कोर्स चाहिँ पुरा हुन्छ भने मलाई किन लाग्छ भन्छ भने यसका दुईटा इतिहास छन्। यसको एउटा इतिहास हो 2046 सालसम्मको। 2046 सालसम्म जति पनि वाम भनिने मुख्य नेताहरू राष्ट्रिय रूपमा चिनिएका, प्रभाव पारेका वा समूहको रूपमा रहेका, पार्टीको रूपमा रहेका, तिनका मुख्य अगुवाहरूलाई दरबारले ठुलो लगानी गर्यो। एक किसिमले भनौँ भने दरबारले नै पालेको थियो उनीहरूलाई। जस्तो दामोदर शमशेरको घरलाई केन्द्र बनाएर उनीहरूलाई पालिन्थ्यो, रकम वितरण गरिन्थ्यो। केन्द्र दामोदर शमशेर थिए। अब उनले चाहिँ यिनीमध्ये को कहाँ छ, कसँग को सम्पर्क छ, त्यही अनुसारका नेटवर्क प्रयोग गर्थे, मान्छेहरू प्रयोग गर्थे। पैसा सबै कहाँ जान्थ्यो। अहिले पहिले मरेका मनमोहन जस्तो अब पुष्पलालदेखि लिएर अहिले जीवित जति देख्नुहुन्छ नि यो पुराना पुस्ताका, त्यो दामोदर शमशेरको चाहिँ केन्द्रबाट पैसा नबुझ्ने मान्छे एकजना पनि छैन, एकजना पनि छैन त्यो पुरानो पिँढीमा। होला त्यो बुझ्दाखेरि अब त्यो बुझ्ने तरिका फरक होला, बुझाउने तरिका, जस्तो कोही सङ्घ साथीभाइको नाममा बुझाइयो होला, कोही चाहिँ सिधै माने नियमित रूपमा दिने दाता हो जस्तो गरी बुझाइयो होला, कसैलाई सहयोगको नाममा बुझाइयो होला। तर दामोदर शमशेरको केन्द्रबाट सबैले पैसा खाएका छन्। अब पञ्चायती शासकहरूले, विशेष राजाहरूले त्यो किन गरे त भन्छ भने त्यो फेरि कुनै नराम्रो कोणबाट होइन। उनी 17 सालपछि, जस्तो 17 सालभन्दा अगाडि जो इन्डियाले नेपाललाई झनै झनै सिद्ध्याइसकेको थियो र एउटा देशको स्वरूपमा महेन्द्रले ढाल्दै थिए, नेपाललाई ढाल्दै थिए, त्यो बेला देशभित्र पनि एउटा देशभक्त शक्ति त चाहिन्थ्यो, आड भरोसा होइन। राजनीतिक वृत्तमा पनि, दलहरूभित्र पनि एउटा देशभक्त शक्ति त चाहियो। राष्ट्रवादी काङ्ग्रेस जन्मजात दलाल हो, त्यो राजाहरूले बुझेका थिए। यो इन्डियाको निम्ति काम गर्न इन्डियाले जन्माएको र यसको रगत रगतमा इन्डिया मात्रै छ भन्ने कुरा उनले नबुझ्ने कुरा भएन, उनले बुझेका थिए। अब कम्युनिस्टहरू साम्राज्यवाद विरोधी, साम्राज्यवाद विस्तारवाद मुर्दाबाद भन्ने र वामपन्थी विचारै, कार्ल मार्क्सको विचारै चाहिँ पश्चिमा पुँजीवादी साम्राज्यवादका विरुद्धमा विकास भएको विचार, त्यो कोणबाट राजाहरूलाई के लाग्यो भन्छ भने देशभक्तिको मुद्दामा वा देशको सुरक्षा, राष्ट्रको सुरक्षाको मुद्दामा यिनीहरू सहयोगी हुन सक्ने मान्छेहरू हुन्। त्यसकारणले पनि यिनीहरूलाई अलिकति संरक्षण दिनुपर्छ भन्ने सोच थियो राजाहरूको। यिनीसँग अरू निकटता भएर होइन, कुनै राजनीतिक स्वार्थ भएर होइन। त यो कित्ता बाँचिराखोस्, जोगिराखोस्, किन बुझ्ने दीर्घकालीन मान्छेहरू त राजनीतिक स्वार्थ मात्रै हुन्थ्यो। राजनीतिक कोणबाट हेर्ने भने त यिनी पनि दुश्मनै हुन्। राजा फाल्नुपर्छ भन्थे, गणतन्त्र ल्याउनुपर्छ भन्थे, नौलो जनवाद भन्ने, कसैले कसैले समाजवाद नि, सर्वहारा सत्ता भन्ने, त्यो कोणबाट त राजाले त के फाइदा हुन् र, सबै राजा विरोधी। तर राजाहरू अलि अलि बृहत सोचका थिए र उनले चाहिँ त्यो सत्ताको सङ्घर्षभन्दा अलि माथि उठे। यिनीहरू देशको निम्ति चाहिने मान्छेहरू हुन् र कुनै बेला चाहिन पनि सक्छन् अप्ठ्यारो पऱ्यो भने। त्यस कारणले पञ्चायतको कालखण्ड भनेको वामपन्थीहरूको भरण पोषण, नेताहरूको भनौँ मुख्य नेताहरूको, यिनको भरण पोषण र अन्न पानीको स्रोत भनेको दरबार थियो। दरबारले पाल्यो। अब 47 पछि जाउँ। 47 सालपछि यो दलको बुइ चढेर साम्राज्यवाद हाबी भयो। राजा संवैधानिक भए, अब सर्वेसर्वा कार्यकारी दल भए, दलको बुइमाथि चढ्यो साम्राज्यवाद। अब काङ्ग्रेस त साम्राज्यवादकै उत्पत्ति थियो जन्मकालदेखि। जो चाहिँ साम्राज्यवाद विरोधी भनिनेहरू थिए र मैले भने चाहिँ जो दामोदर शमशेरको केन्द्रबाट पालिएका थिए नेताहरू खर्चमा, उनीहरूले बलेको आगो ताप्न थाले। राजा संवैधानिक भएर बसे, उनका वरिपरि रहेका पञ्चहरू, भाइ भारादारहरू सत्ताबाट बाहिर गए।
अब जल्दो बल्दो पैसावाल त अब साम्राज्यवाद आयो। त्यसपछि सुरु भयो साम्राज्यवादीकरण। वामपन्थीहरूको साम्राज्यवादीकरणको अर्को चाहिँ तपाईँको अध्याय सुरु भयो। अब यो साम्राज्यवादीकरण विभिन्न रूपमा भयो। जस्तो एमालेभित्र दासढुङ्गाको रूपमा अगाडि बढ्यो, माओवादीभित्र युद्धका रूपमा अगाडि बढ्यो। अब कोही चाहिँ नारामा आए, नाराको बहसमा यस्तो हुन्छ यस्तो हुन आदि इत्यादि। सारमा चाहिँ यो वामपन्थी वृत्तलाई साम्राज्यवादीकरण गर्ने भयो र एमाले मदन भण्डारी मारिदिए र एमालेको तुरुन्तै पूर्ण रूपमा एनजिओकरण गरे उनीहरूले, एनजिओकरण गरे र एमाले भनेको साम्राज्यवादी शक्तिहरूको कर्मचारी तन्त्रमा परिणत भयो। एनजिओ मार्फत उनको लगानी भयो। यिनका पार्टीका माथिदेखि तलसम्म जिम्मेवार मान्छेहरू सबै एनजिओमा, हाकिमदेखि लिएर कर्मचारी सबै एनजिओमा, कतिपय एनजिओ यिनकै नाममा र एमाले भनेको एनजिओ प्रणालीको कर्मचारी तन्त्रका रूपमा तपाईँको सिद्धियो। अब मदन भण्डारीको हत्यापछि अनि अब माओवादीको थाहा छ, उनीहरू दुईजना व्यक्ति बनी बनाऊ पहिलेदेखि 52 सालभन्दा अगाडिदेखि उनकै मान्छेका थिए। पुष्पकमल अमेरिकन एनजिओमा जागिर आएका मान्छे रहेछन्। अब बाबुराम बारे सबै मान्छेलाई थाहा छ, भन्नु पर्दैन। अब उनले त्यो रगत भजाएर मान्छेलाई इमोसनमा ल्याएर ब्ल्याकमेलिङ गरेर शक्ति सञ्चय गर्नुको निम्ति 5 वर्ष जनयुद्ध भने, नौलो जनवाद भने, सर्वहारा वर्गको सत्ता, मजदुर किसान सत्ता भन्न भने, अनि त्यो निरपराध निर्दोष र पवित्र भावनाबाट समर्पित मान्छेको खुन पिएर, खुन पिन लगाएर यिनले 57 सालमा त्यो बाटो बदलिदिए। शक्ति सञ्चय भयो, त्यो बाटो बदलिदिए। त्यसपछि गोलमेज सम्मेलन, अन्तिम सरकार, संविधान सभातिर यिनीहरू गए 57 सालपछि। अब यो चाहिँ उत्थानकालदेखि नै साम्राज्यवादले कमान्ड गरेको चाहिँ तपाईँको शक्ति पर्यो माओवादी। अब अरूको सानातिना धेरथोर सबैको हालत त्यही भयो, के अपवाद बाहेक। जस्तो अहिले साम्राज्यवादीकरण नभएका भने, हामीले आँखाले देख्दा नभएका भने नारायणमान बिजुक्छे र सिपी मैनालीभन्दा अर्को समूह छैन, समूहगत रूपमा अर्को समूह नै बाँकी रहेन, सबै पश्चिमा साम्राज्यवादले परिचालन गरेका मान्छेहरू परे यिनीहरू। अब यिनको पतन सबभन्दा पहिले हुन्छ, मैले किन भनिरहेको छु भन्छ भने पहिले जन्मकालदेखि यिनलाई जुन केन्द्रले पालेको थियो त्यो केन्द्र यिनको शत्रु छ। शत्रु मात्रै छैन, त्यो केन्द्रलाई आफैले पालेको केन्द्रलाई समाप्त पार्ने साम्राज्यवादी मिसनको सबभन्दा डरलाग्दो चाहिँ हिस्सेदार यिनै हुन्। मैले भने त्यही राज संस्थाले यिनलाई पाल्यो, देशभक्तहरू हुन्छन् वामपन्थी भनेर, र त्यही राज संस्थाको काल यिनै साबित भए। पछि साम्राज्यवादले किनेपछि यिनै साबित भए। त्यसकारणले त्यो राज संस्था अथवा हिजोको दरबारसँग पनि यिनको दुश्मनी छ अब, हैन, त्यो दुश्मनी अब मेटिने सम्भावना छैन। अब दोस्रो पाटो, जुन साम्राज्यवादले यिनलाई पछाडि पक्र्यो, पाल्यो र अपराध गरायो, त्यो साम्राज्यवाद आज विशृङ्खलित हुन सुरु गर्यो र टुटफुट हुँदै चाहिँ एक आपसमै लड्न थाल्यो। जस्तो अहिले युरोपियन अमेरिकनहरू अब आपसमा भेट्न थाले। अमेरिकनको समस्या त रुस होइन कि तपाईँको युरोप हो। अमेरिकाको निम्ति खतरा युरोप हो, अब रुस होइन। अनि हिजो जस्तो राजा फाल्दा अथवा चाहिँ पञ्चायत फाल्दासम्म इन्डो पश्चिमा साम्राज्यवाद र त्यसका भाडाका टट्टुहरू एकै ठाउँमा थिए, एउटै ब्लकमा थिए। 12 बुँदेसम्म आउँदाखेरि सबै हामीले छर्लङ्ग देख्यौँ, सबै त्यो एउटै ब्लकको रूपमा आयो। अहिलेको विश्वको भूराजनीतिमा यिनीहरू चाहिँ विभाजित भइसकेका छन्। किन कमजोर हुँदै गयो विश्वको भूराजनीति, जसरी टक्राउँदै गयो, ध्रुवीकरण जसरी हुँदै गयो, यसले यिनीहरू कमजोर हुँदै गइसकेपछि यिनका इन्ट्रेस्ट स्वार्थहरू चाहिँ बाझिँदै गए, फरक पर्दै गए। जस्तो मूल स्वार्थ प्राथमिकता कसले कहाँ दिने भन्ने कुराहरू बाझिँदै गए। जस्तो अमेरिकाको प्राथमिकता जहाँबाट पैसा पाइन्छ त्यहाँ ध्यान लगाउने, ट्रम्पको त्यहाँ गयो। अब रुससँग किन फस्ने अर्का निम्ति, अब क्यानाडातिर आँखा लगाउने, ग्रिनल्यान्डतिर आँखा लगाउने, क्यानाडातिर आँखा लगाउने, चीनसँग लड्ने कुरामा ध्यान केन्द्रित गर्ने, किन रुसतिर लाग्ने? त्यो सङ्कटले ल्याएको सोच हो त्यो। अब युरोपियनहरूको कस्तो भयो भन्छ भने युक्रेन युद्धमा चाहिँ रुसले जित्यो भने त अब हाम्रो त गणना नै हुँदैन। यत्रो वर्षसम्म अमेरिकाले जोत्यो, अमेरिकाको छातामुनि बसेर हामी सेटेलाइट उपग्रह जस्तो काम गऱ्यौँ। अब युक्रेनमा रुस हाबी भयो भने त युरोप त रुसको गुलाम हुने भयो, सिद्धिने भयो। त्यस कारणले युक्रेन द्वन्द्व मिल्न नदिने, सम्झौता गर्न नदिने, जसरी पनि यसलाई चाहिँ निरन्तर युद्धको रूपमा अगाडि बढ्ने, यसलाई फैलाउनु बरु हामी लाग्ने। युरोपियन नवोदारवादीहरू त्यहाँ आए। अमेरिका र युरोपियनको फाटो, अब मुठभेडको जस्तो अवस्था सिर्जना भयो र युक्रेन द्वन्द्वपछि इन्डिया पनि उनको ब्लकबाट चाहिँ तितरबितर भयो। जस्तो रुससँग अब युक्रेन पनि भड्किएपछि कि त पश्चिमी कित्ता वा रिस कित्ता, एउटा कित्ता क्लियर कट गर्नु पर्यो, उसले सकेन। अनि रुससँग पनि लसपस, अमेरिकासँग पनि लसपस, युरोपसँग लसपस गर्यो। लसपस हुँदा हुँदै के भन्छ भने न उनी यसका आफ्ना भए न यो चाहिँ उनको आफ्नो भयो, सबैले सबैलाई उपयोग गर्ने हिसाबले गयो। इन्डिया पनि अलग थलग भयो, उनको ब्लकबाट चाहिँ बाहिर गयो। अब यसले गर्दा एउटा चाहिँ युक्रेन द्वन्द्वपछि पश्चिमी वृत्तमा आर्थिक सङ्कट आयो, नम्बर 1। त्यो आर्थिक सङ्कटको कारणले हिजो जसरी यहाँ लगानी गर्थे वामपन्थीहरूमा, मैले अर्को कुरो होइन, मैले वामपन्थीमै केन्द्रित छु, वामपन्थीहरूमा जुन लगानी गर्थे त्यो लगानी गर्न सक्ने हालतमा यिनीहरू छैनन्। त्यसमा पनि युएसएड बन्दै भइसक्यो, नेट भन्ने बन्दै गरिदियो अमेरिकाले। अब बाहिर समाचार आएको छ, यो बेलायतको डिएफआइडीले पनि लगानीमा ठुलो कटौती गर्दैछ विश्वभरि पैसा नभएर। अब आर्थिक सङ्कट बढेपछि यिनी जो बिकेका थिए यिनको स्रोत चाहिँ साँघुरियो। अब यिनको भात भान्सा बन्द हुने स्थिति आइरहेछ। जस्तो त्यसमा पनि एमाले त मैले अहिले पहिले भनेको थिएँ, यो पतन वामपन्थीहरू पतन भएर डुब्ने प्रक्रियामा चाहिँ एमाले सबभन्दा तीव्र रूपमा अगाडि बढ्छ भन्ने भनेको थिएँ। मैले त्यो किन भनेको भन्छ भने यो बिल्कुल एनजिओ आइएनजिओको पैसाले चलेको पार्टी हो। यो एमालेको परिचालन हुने ऊर्जा भनेकै एनजिओहरूको पैसा हो, किन मान्छे जम्मै एनजिओका छन्। एमालेका तिनी जिल्ला कमिटी, अब क्षेत्रीय कमिटी के छन्, केन्द्रीय कमिटी, तिनका नेता भने सबै एनजिओका मान्छेहरू हुन्। त्यस कारणले पैसाको स्रोत कमजोर हुने बित्तिकै एमाले सिद्धिन्छ, विचार त छैन। माने वैचारिक रूपमा त पुरै साम्राज्यवादीकरण भइसकेका छन् यिनीहरू, केही पनि छैन। त्यस कारणले अहिलेको वामपन्थी कस्तो भन्छ भने न दरबारको न साम्राज्यवादको अवस्थामा आएर चाहिँ उत्तानो परेको छ अहिले। जस्तो यो पुष्पकमल बरबराको हामी सुन्छौँ नि, त्यो पूर्व राजाले अलिकति केही भन्न हुन्न, दुई चारजना मान्छे वरिपरि देख्नुहुन्न, यिनीहरू बिल्कुल असन्तुलित, यिनको दिमाग असन्तुलित भइहाल्छ। किन अब त्यो असन्तुलित भएर त्यसरी किन बोल्छन् भन्छ भने अब यिनी छेउन टुप्पाका भए, फेद्न टुप्पाका भए, समात्ने यता पनि छैन यता पनि छैन, दरबार पनि छैन, साम्राज्यवाद समातौँ चाहेर पनि हुन्न होइन। ऊ कमजोर भयो, ऊ पनि आर्थिक रूपमा सङ्कटमा फस्दै गयो र उसको पनि आफ्नो प्राथमिकता बदलियो। अब कहाँ चाहिँ केन्द्रित हुने, कुन दलाललाई चाहिँ उठाउने, कसलाई चाहिँ छोडिदिने, उनीहरू पनि यो सङ्कटले गर्दाखेरि प्राथमिकताको छनौटमा लागे अब उनीहरू। त्यसकारण यिनीहरू बरबराउँछन्, यहाँ केही पनि छैन टेक्ने आधार। त्यस कारणले टेक्ने आधार नभएपछि आर्थिक रूपमा नैतिक रूपमा त यिनी सिद्धि नै सके, नैतिक रूपमा मात्रै होइन कि अब चाहिँ सबै कोणबाट यिनीहरू अलग थलग बन्दै गएका छन्, असहाय बन्दै गएका छन् र अर्काले टेको दिएर खडा गरेको चिज त्यो टेको हटाएपछि त्यो ढल्छ नै। त्यस कारणले अब यो वामपन्थी भन्नेको टेकै छैन अहिले, मैले त्यस्तो टेको देख्दिनँ अहिले। त्यस कारणले यो भाडामा अर्काले उठाएर ल्याएको काँधबाट फ्याँकिदियो भने ऊ कहाँ जान्छ, काँधमै बसिरहेको छ, पछारिन्छ भुइँमा। त्यस कारणले यिनी घरका न घाटका भए आज। यी दलाल वृत्त जो थियो नि, वामपन्थी मुकुण्डको वृत्त, यो जर्ज सोरोसको पैसा खाने, युएसएडको पैसा खाने, नेटको खाने, युरोपियन एजेन्सीहरूका खाने यो अपराधी जमात ठुलो सङ्कटमा फस्दै गएको छ। यिनको बीचमा वृत्तमा ठुलो बिचल्लीको वातावरण सिर्जना भएको छ र यस्तो कृत्रिम चिज सङ्कट उत्कर्षमा पुगेपछि टेक्दैन, बाँच्दैन। जसको आफ्नो जग हुन्छ, जो आफै खडा भएको हुन्छ, आफै बन्यो हुन्छ, टिक्ने त्यो हो। प्रतिकूलतामा पनि जुझ्ने त्यो हो। अब यिनी कोसँग जुझ्ने, कसरी जुझ्ने? जसको केही छैन अब कोसँग जुझ्ने त यिनीहरू? हिजो त एउटा आँट थियो, टेक्ने ठाउँ थियो र गरे, जुध्या मात्रै होइन गरे। सत्तामा यस्तो दण्डहीनता, अपराध, नाङ्गो लुट, बेलगाम छाडा पनि जो देख्यो नि, त्यो त कसैको आडमा भएको थियो। अब त्यो सम्भव छैन, त्यसले आड अब चाहिँ दिँदैन, हैन। जस्तो मैले बारम्बार के चर्चा गर्छु भन्छ भने यिनकै बिचमा जो टोकाटोकको स्थिति छ नि आज, उनी अपराधीहरू एउटै ग्याङ हो, एउटै मिसनमा ल्याइएका हुन्, तर टोकाटोक मारामार काटाकाट जो गरेका छन् नि, यसको कारण त यिनका मालिकहरू जो जससँग सम्बन्धित छ उनको बिचमा मारामार सुरु भएपछि यिनको बिचमा मारामार सुरु भयो। त्यस कारणले यिनी पनि मिल्दैनन् यहाँ। किन यिनलाई यहाँसम्म ल्याउने जो फरक सेन्टर छन् उनी आफै लडिरहेछन्, त्यसकारण यिनी यहाँ मिल्दैनन्। अर्को कुरो चाहिँ के भयो भन्छ भने यिनलाई जो आँट भरोसा दिन सक्थ्यो त्यो पनि छैन। अब दरबार त रहने कुरै भएन, यसकै विरुद्धमा गइसकेपछि साम्राज्यवाद पनि अब त्यो सामर्थ्य छैन, त्यो हालत छैन। त्यस कारणले यिनको सर्वनाश निकट भविष्यमा छ र मार्क्सवादको नाममा कार्ल मार्क्सको बदनामी गर्ने र माओवादको नाममा माओलाई कलङ्कित बनाउने यिनी दुष्ट अपराधीहरू हैन, जुन साम्राज्यवादसँग लडेर माओले चीनलाई स्वतन्त्र गरे, त्यो साम्राज्यवादको भरिया बनेर माओको नाम बेच्ने यतिसम्मका निकृष्ट अपराधीहरू, यिनले जस्तो कर्म गरे, जस्तो अपराध गरे, यिनको अन्त्य त्यस्तै विभत्स दृश्यमा हुनेवाला छ। त्यो समय अगाडि बढेको छ र त्यो दिन निश्चित रूपमा आउँछ भन्ने कुरामा म विश्वस्त छु। त्यही भएर मैले भने नि, चाहे देशको कुरा गरौँ, चाहे पार्टीको कुरा गरौँ, चाहे व्यक्तिको कुरा गरौँ, जसको आफ्नो मौलिकता हुँदैन, जसको आफ्नो धरातल हुँदैन, जसको टेक्ने जमिन हुँदैन, जसको आफ्नो दिशा हुँदैन, जसको आफ्नो गन्तव्य हुँदैन, त्यो केही समयसम्म प्रयोग गर्ने एउटा टुल हो, एउटा उपकरण हो। र त्यो परिवेश समाप्त हुने बित्तिकै त्यो आफै पनि समाप्त हुन्छ। यही नियतितिर यहाँको कथित साम्राज्यवादले बनाइदिएको वामपन्थ, त्यो साम्राज्यवादी वामपन्थ हो भन्छु मैले यसलाई। यसको अन्त्य अब धेरै नजिक छ भन्ने चाहिँ कुरामा म विश्वस्त छु।